ओ झम्के भुलाकी, म आउँदा चाहिँ ओइ भन ओ झम्के भुलाकी, सबेर बाख्रो उकाली लागे, घरले बाख्रो खै भन ओ झम्के भुलाकी, घरले बाख्रो खै भन ओ झम्के भुलाकी।
राम्रो मिठो गाउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आफै गएर ढुङ्गा लिएर आउँदाखेरि चाहिँ यो ठाउँमा विश्राम गर्छौँ।
हजुर एकदम।
एकछिन हल्का आराम लिउँ, धेरै उकालो छ, कठिन छ यात्रा, तर पनि जारी छ। अब फेरि हामी हिँड्छौँ यहाँबाट।
यस्तो यस्तो डाँडा पहरहरू है, एकदम तपाईँको चट्टानले चट्टान बनेको यो एकदम चट्टानै छ यहाँ। यो चाहिँ अब हेर्न सक्नुहुन्छ।
हेर्नु,
एकछिन विश्राम।
ओहो, तपाईँ चिन्नु भएन, डेन्जर छ यो चाहिँ। तल खस्यो भने चाहिँ एकदम जोखिमयुक्त छ। यस्तो ठाउँमा चाहिँ हामी हिँड्छौँ, पहाडतिर हिँड्छौँ, भारी बोकेर पनि हामी हिँडेका हौँ। अब यहाँ यात्रा निरन्तर छ। यस्तो छ उकालो, कठिन छ। ढुङ्गा लिएर यो ठाउँमा यसरी टक्क निस्किन्छौँ हामी चाहिँ होइन।
हजुर एकदम।
ठिक छ, अब यात्रा निरन्तर गरौँ। यो चाहिँ एकदम डेन्जर एरिया। यहाँ चाहिँ अब भारी बोकेर, चामलको नुनको भारी बोकेर विभिन्न किसिमको दुःख कष्ट सङ्घर्ष गरेर चाहिँ यो बाटो हिँडेको। यति बेला म चाहिँ राङकोटको भैँसिङेतिर आइपुगेको छु साथीहरू। हाम्रो यो कमल दाई, शीतल भानिज, विदेशमा रहने सम्पूर्ण दाजुभाइ तथा इष्टमित्रहरूले हेर्नुभएको छ भने को को चाहिँ यो बाटो हिँड्नुभएको याद छ होला। को तल देखाइएको दृश्य चाहिँ यो दुईखोली हो, दुईखोली हो। यो घामले गर्दा
हो
लगाउनुहोस्, बाटो चाहिँ काट्नुपर्छ, गीत गाउनुहोस्। अब निरन्तर यात्राको थकाइपछि हामी चाहिँ पानी पिउन लागिरहेका छौँ। हाम्रो भाइ सुमन सिंहबाट, सुमन सिंहले पानी पिउँदै हुनुहुन्छ। एकदम यात्रा कस्तो छ पानी? यो के कुबेर जलको कहाँ कुन ठाउँको हो यो?
पानी एकदम
हाम्रो चाहिँ लोकल पानी होइन यो, यो चाहिँ अब यो पानी अलि नपाएको कारणले अब माथि चाहिँ लोकल पानी पनि खानुपर्छ होइन।
चिसो छ एकदम।
ठिक छ, अब म पनि पानी खान्छु एक घर ट्याक्क लगाएर। एकदम।
हेलो सम्पूर्ण साथीहरूलाई बाबु भ्लग्समा स्वागत छ। म यति बेला रोल्पाको परिवर्तन गाउँपालिका अन्तर्गत पर्ने यो दुई खोलीमा आइपुगेको छु। लगत्तै हाम्रो यात्रा भैँसेको उकालोतर्फ हुँदैछ।
यो चाहिँ हाम्रो चाहिँ तल दुई खोली है गाइस होइन। हामी चाहिँ यता भैँसिङे खोलातिर हिँडिरहेको छौँ। मलाई चाहिँ हाम्रो अगाडि हुनुहुन्छ सरकार चाहिँ यसो झोला सोला बोकेर है लाउरे पारामा हिँडिराख्नु भएको छ।
यो ठाउँमा आएर ढुङ्गा बोकेर आउँदाखेरि यो ठाउँमा आएर विश्राम गर्छ।
हामी
हामी त यात्री हो, त्यसै कारणले यात्री होस्।
एकदम लाखौँ करोडौँमा सिटीहरू छन् तपाईँको यहाँ चाहिँ उकालो चढ्दाखेरि हेर्न सक्नुहुन्छ। हेर्दा पनि कस्तो तल पुरा मनै तर्सिने खालको दृश्य छ है तपाईँको, हेर्न सक्नुहुन्छ। यहाँदेखि तल मान्छे खस्यो भने त हड्डी पनि नभित्र जस्तो छ है यहाँबाट।
ए यहाँ पनि बिर्सिन्थ्यो, त्यो ढुङ्गा लिएको ठाउँ पारि त्यो देखाउनुहोस् न, पल्लोपट्टि यो डाँडाको पल्लोपट्टि यति डेन्जर छ कि यो तल अप्ठ्यारो ठाउँ छ।
यता हेर्न सक्नुहुन्छ
यहाँबाट तल खस्यो भने त कुनै चोक्टा पनि भेट्दैन।
एकदम छ तपाईँको है।
यो चाहिँ यो पानी चाहिँ यता दृश्य देखाउनु यो हाम्रो परिवर्तन गाउँपालिकाको कार्यालयतिर हो। त्यहाँ खेल मैदान छ यो लामा चौरमा। यो चाहिँ हेर्नु, यो बाटो हामी चाहिँ सानो हुँदाखेरि यही बाटो हिँडेको।
हेर्नुहोस् यो यति बेला हामी चाहिँ राङकोटको यो भैसिङ्गेतिर छौँ। यो बाटो तपाईँहरूलाई भिरपाखाको दृश्यहरू देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। तल देखिएको दुई खोली, त्यहाँसम्म चाहिँ बाटो छ। एकदम डेन्जर ठाउँ, हेर्नुहोस् कस्तो बवाल छ यो ठाउँ। आएर छ होइन। जाऊ कि छिटो जाऊ, टक्क बस्नु नआउँछ, जाऊ छिटो जाउँ न फेरि है, टक्क पुलमा बसाएर ठ्याक्कै जाऊ। हेर्नुहोस् यो यति बेला हामी चाहिँ राङकोटको यो भैसिङ्गेतिर छौँ। यो बाटो तपाईँहरूलाई भिरपाखाको दृश्यहरू देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। तल देखिएको दुई खोली, त्यहाँसम्म चाहिँ बाटो छ। एकदम डेन्जर ठाउँ, हेर्नुहोस् कस्तो बवाल छ यो ठाउँ। काफलगढी कुटुको बिरालो भन्छौँ, खै त काफल एउटा छैन त। काफल खाने भने आएको काफलै छैन जङ्गलमा। छैन यो कहिले पाक्ने काफल हो।
के गीत गाउनु त्यो म गीत सोच्दैछु है तपाईँको।
हाय हाय हाय।
तपाईँ एकछिन अगाडि हिँड्नुहोस् त बाटो देखाएर म।
खै त यो पानी अहिले यो ठाउँमा पानी आउँछ होइन, पानी थोपो छैन त। यो माथि चाहिँ चैलकोट ढुरी भन्छ। यो देखाइएको दृश्य चैलकोट। यहाँ झन्डा पनि छ क्या होइन, झन्डा छ। यो ठाउँमा चाहिँ पुरै ठुलो युद्ध हुन्थ्यो होइन द्वन्द्वकालमा, हामी चाहिँ बच्चा थियौँ। डेन्जर ठाउँ चैलकोट ढुरी। यहाँ चाहिँ पानी आउँथ्यो, अब अहिले चाहिँ पानी पनि छैन, के हो अचम्म रहेछ। काफलको बुट्टामा एउटा काफल फल छैन होइन, सुक्खा टाँच छ, काफल खाने भनेर आएको। पहिला पानी हुन्थ्यो नि यो ठाउँ होइन, पानी यहाँनिर यसमा हुन्थ्यो, यो ठाउँमा आएर पानी खान्थ्यो।
एकदम तपाईँको पानी
खै त पानी बर्खा सिजन हो, हिउँदमा पनि हुन्थ्यो कता कता, एउटा देखिनँ मैले, हिउँदमा पनि हुन्थ्यो कि।
बर्खा सिजनमा हो क्या सर?
टक्क यहाँ बिसाउने बारी, चामलको भारी ट्याक्क लगाएर हिँडेको बाटो। यहाँ चाहिँ दार कटिङ भइरहेको रहेछ। ओहो,
ए आउँदा चाहिँ त्यसो के भन, आउँदा चाहिँ ओइ भन।